नमस्कार, जयमसिह। हामीले केही महिना अगाडिदेखि हाम्रो विश्वासी मित्र सञ्जय वर्माको बारेमा हामीले यहाँहरूलाई अवगत गराउँदै आएका थियौँ। उहाँको 2 वर्ष अगाडि किडनी फेल भएर उहाँले 2 वर्ष अगाडिदेखि उपचार गर्दै आउनुभएको थियो। तर अब आएर औषधिले मात्र काम नगर्ने भएपछि उहाँको जतिसक्दो चाँडो किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भएको अवस्थामा उहाँ हुनुहुन्छ र यसको लागि निकै ठुलो रकमको आवश्यकता परेको हुनाले र उहाँको आर्थिक अवस्था पनि कमजोर भएको हुनाले हामी साथीभाइहरूले उहाँको उपचारको लागि भनेर हामी रकम उठाउने एउटा क्याम्पेन हामीले आयोजना गर्दै आएका थियौँ र विगतका दिनहरूमा यहाँहरूबाट जुन सहयोगहरू हामीले प्राप्त गऱ्यौँ यसको लागि हामी यहाँहरूप्रति अत्यन्त आभारी छौँ। र अहिले हामीले फेरि एउटा रकम जम्मा गरेर सञ्जय वर्मालाई हस्तान्तरण गर्न लागेका छौँ। अनि यो रकम उपलब्ध गराउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू र मित्रहरूलाई म लगायत सञ्जय वर्मा तथा उहाँको परिवारको तर्फबाट हामी यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूलाई अहिले मैले भने जस्तै नै उहाँलाई ठुलो रकमको आवश्यकता परेको छ र यहाँहरूमध्ये जतिजनाले अझै सहयोग गर्छु भन्न चाहनुहुन्छ भनेदेखि हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। एक थुकी सुकी सय थुकी नदी। एउटा व्यक्ति खाँचोमा पर्दाखेरि उसलाई एउटै मात्र व्यक्तिले सहयोग गर्न सक्दैन, तर जब हामी धेरै व्यक्तिहरू मिलेर थोरै थोरै मात्र भए पनि सहयोग गर्यौँ भनेदेखि त्यो खाँचोमा परेको व्यक्तिलाई ठुलो सहयोग पुग्नेछ। अनि यही आशा, यही विश्वास र यही अपेक्षा लिएर रकम उठाउने कार्यक्रम आयोजना गरेका छौँ। र यहाँहरूमध्ये जतिलाई सहयोग गर्ने इच्छा मलाई, हाम्रो मित्र तुलसी श्रेष्ठलाई र रामणि थापालाई सम्पर्क गर्नुहुनेछ। मेरा विभिन्न साथीहरूबाट 25,000 रुपियाँ मलाई उपलब्ध भएको छ र यो रकम हामीले अहिले हस्तान्तरण गर्न लागेका छौँ। र यो रकम हस्तान्तरण गर्नको लागि म जीवन बचाउ नेपालका राष्ट्रिय निर्देशक श्री जीवन रायमाझीलाई दिन चाहन्छु र उहाँले यो रकम बिरामी सञ्जय वर्मालाई हस्तान्तरण गरिदिनुहुनेछ। हामीलाई अरू धेरै व्यक्तिहरूबाट पनि सहयोग गर्ने आश्वासन आएको छ र उहाँहरूबाट रकम प्राप्त भएपछि हामी फेरि यसरी रकम हस्तान्तरण गर्ने कार्यक्रम आयोजना गरेर हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। फेरि पनि एकपल्ट म यही भन्न चाहन्छु, जतिले आफ्नो हृदय खोलेर, मुठी खोलेर सहयोग गर्नुभएको छ, प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। धन्यवाद। जय मसीह।